ल विद्यार्थी भाइ बहिनीहरू, अब हामी कोनसँग रिलेटेड केही एक्जाम्पलहरू हामी गर्छौँ जुन 2 मार्क्सको क्वेसन एसईई एक्जामिनेसनमा सोधेको हुन्छ। यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, कसरी सोधेको हुन्छ भने find CSA, TSA and volume of cone भनेर दियो। तर एक्जाममा चाहिँ कुनै एउटा सोधेको हुन्छ विद्यार्थी भाइ बहिनीहरू, कि सिएसए सोधेको हुन्छ कि टिएसए सोधेको हुन्छ कि भल्युम सोध्छ एक्जाममा चाहिँ। तर म विद्यार्थी भाइ बहिनीहरूलाई तिनटै चाहिँ कसरी निकाल्ने त्यो तरिका सिकाउँदैछु। यहाँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो कोन भयो, सपोज यो सेन्टर, यो रेडियस भयो, यो ओ सेन्टर भयो, यो रेडियस मानौँ 7 सेन्टिमिटर दिएको छ। यसलाई हामी स्लाइन्ट हाइट भन्छौँ, 25 सेन्टिमिटर। यसलाई हामी स्लाइन्ट हाइट भन्छौँ, जुन हामीले अघि पढिसकेका छौँ। अब हामीलाई यो फिगरबाट सिएसए, टिएसए अथवा भल्युममध्ये कुनै एउटा निकाल भनिदिन्छ। अब जहिले पनि हामीले फर्मुला सम्झिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। फर्मुला अनुसार हामीलाई भ्यालु छ कि छैन हेर्नुपर्छ। यदि भ्यालु छ भने हामीले डिरेक्टली फर्मुला युज गर्ने, भ्यालु छैन भने पहिला हामीले भ्यालु निकालेर मात्रै फर्मुला युज गर्नुपर्छ। र हामीलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू, सिएसए अफ कोनको फर्मुला के हो त भन्दा CSA of cone is equals to pi RL, TSA of cone is equals to pi R R plus L। र अर्को चाहिँ हामीले पढेको चाहिँ volume of cone is equals to 1/3 pi r square h। यो पढेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हेरौँ त, यो फिगरबाट हामीलाई सिएसए निकाल्नु पर्यो भने हाम्रो फर्मुला के त? पाई आरएल। अब यहाँ रेडियस दिएको छ, एल भनेको स्लाइन्ट हाइट, स्लाइन्ट हाइट पनि दिएको छ। अब यसको सोल्युसन गर्दा पहिला हामीलाई radius r is equals to 7 centimeter, slant height जसलाई हामी एलले डिनोट गर्छौँ, जसलाई हामी छड्के उचाइ भन्छौँ, यो जुन 25 दिएको छ, 25 सेन्टिमिटर। अब सिएसए अफ कोनको फर्मुला पाई आरएल हो। यसमा रेडियस पनि दिएको छ, स्लाइन्ट हाइट पनि दिएको छ। अब हामीले डिरेक्टली फर्मुला युज गर्न पाउँछौँ। We know that CSA of cone is equals to pi RL। अब विद्यार्थी भाइ बहिनीहरू, भ्यालु राखौँ। पाईको value 22/7 into R, R भनेको 7 सेन्टिमिटर इन्टु एल भनेको स्लाइन्ट हाइट 25 सेन्टिमिटर। अब हेरौँ, 7 7 cancel, 22 into 25 multiply गरौँ विद्यार्थी भाइ बहिनीहरू। यो भनेको 550 centimeter into centimeter square centimeter। त्यसै गरी टिएसए निकालौँ। सिमिलरली टिएसए अफ कोनको फर्मुला के त विद्यार्थी भाइ बहिनीहरू? TSA of cone is equals to pi R R plus L, pi R R plus L। अब विद्यार्थी भाइ बहिनीहरू, पाईको value 22/7 into radius भनेको 7 सेन्टिमिटर, फेरि आर प्लस एल, आर भनेको 7 centimeter plus slant height भनेको 25 सेन्टिमिटर। अब यो भनेको 22/7 into 7 centimeter into 25 plus 7 भनेको 32 सेन्टिमिटर। दुइटालाई जोड्दा 7 7 क्यान्सल। अब विद्यार्थी भाइ बहिनीहरू, 32लाई 22ले मल्टिप्लाई गर्दा कति हुन्छ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। क्यालकुलेटरले मल्टिप्लाई गर्दा 704 centimeter into centimeter कति आउँछ? स्क्वायर सेन्टिमिटर आउँछ। त्यसै गरी हामी भल्युम निकालौँ। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पहिला हामीले जहिले पनि फर्मुला सम्झिनुपर्छ।
भल्युम निकाल्ने फर्मुला 1/3 pi r square h हो। अब यसमा एच भनेको भर्टिकल हाइट हो। यहाँ भर्टिकल हाइट हामीलाई दिएको छैन, मिसिङ छ। र जबसम्म हामीले भर्टिकल हाइट निकाल्न सक्दैनौँ तबसम्म हामीले भल्युम निकाल्न सक्दैनौँ। त्यसो हुनाले भर्टिकल हाइट निकाल्ने एउटा मात्रै तरिका छ विद्यार्थी भाइ बहिनीहरू। भर्टिकल हाइट भनेको यो भर्टेक्स हो, मानौँ बी राखेँ मैले पोइन्ट, भर्टेक्सबाट सेन्टरसम्म जोडिएको लाइनलाई हामी भर्टिकल हाइट भन्छौँ। यो पर्पेन्डिकुलर हुन्छ, यसलाई हामी भर्टिकल हाइट भन्छौँ। अब यो ओबी भर्टिकल हाइट हो, पहिला भर्टिकल हाइट निकालौँ। अब हामीलाई के थाहा छ भने यो एओबी राइट एङ्गल ट्रायङ्गल, यो यसलाई बेस मान्यो भने 90 डिग्रीको अपोजिट साइड हाइपोटेन्युज हुन्छ। हामीले ओबी निकाल्नुपर्ने छ, अर्थात् पर्पेन्डिकुलर निकाल्नुपर्ने छ। त्यसो भएको हुनाले हामी के लेख्छौँ, in triangle AOB OB is equals to, अब हामीलाई के थाहा छ भन्दा यसलाई बेस मान्यो भने यो पर्पेन्डिकुलर हुन्छ। पर्पेन्डिकुलर निकाल्ने फर्मुला विद्यार्थी भाइ बहिनीहरू हामीले पहिला पनि पढिसकेका छौँ, H square minus B square हो। एच भनेको हाइपोटेन्युज अर्थात् 25 सेन्टिमिटर स्क्वायर माइनस बी भनेको बेस, बेसको भ्यालु 7 सेन्टिमिटर होल स्क्वायर। अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 25को स्क्वायर भनेको 625 स्क्वायर सेन्टिमिटर माइनस 7को स्क्वायर भनेको 49 स्क्वायर सेन्टिमिटर। अब 625बाट 49 माइनस गऱ्यौँ भने 576 स्क्वायर सेन्टिमिटर। अब क्यालकुलेटर युज गरेर 576को स्क्वायर रुट निकालौँ। यसको स्क्वायर रुट भनेको 24 सेन्टिमिटर आउँछ। यो नै के भयो विद्यार्थी भाइ बहिनीहरू, भर्टिकल हाइट भयो। यो हाइट भनेकै vertical height. Therefore vertical height which is denoted by h, h is equals to 24 centimeter आयो। अब हामीले बल्ल भल्युमको फर्मुला एप्लाई गर्न पाउँछौँ, किनभने हामीलाई रेडियस पनि थाहा छ, हामीले हाइट पनि भर्खरै निकाल्यौँ 24। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, अब भल्युम कसरी निकाल्ने। At last volume of cone is equals to, volume of cone is equals to 1/3 pi r square h, 1/3 पाईको value 22/7 into r square, radius भनेको 7 सेन्टिमिटर छ, त्यस कारण चाहिँ 7 सेन्टिमिटरको स्क्वायर इन्टु हाइट, हाइटको भ्यालु कति छ विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै निकालेका छौँ 24 सेन्टिमिटर। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 1/3 into 22/7 into 7को स्क्वायर भनेको 49 square centimeter into 24 centimeter, 7 7 जा 49, 3ले काट्दा 3 8 जा 24। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, 22 इन्टु 7 इन्टु 8 गरौँ। 22 इन्टु 7 गर्दा 154 into 8 square centimeter into centimeter भनेको सेन्टिमिटर क्युब अर्थात् क्युबिक सेन्टिमिटर। अब यसले मल्टिप्लाई गरौँ त 1232 क्युबिक सेन्टिमिटर आउँछ। यसले यसलाई मल्टिप्लाई गरौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले कुनै पनि कोनबाट सिएसए, टिएसए अथवा भल्युम निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब यो क्वेसनमा हामीलाई भर्टिकल हाइट मिसिङ रहेछ, भर्टिकल हाइट बिना हामीले भल्युम निकाल्न सक्दैनौँ। अब कहिलेकाहीँ चाहिँ स्लाइन्ट हाइट मिसिङ हुनसक्छ विद्यार्थी भाइ बहिनीहरू। नेक्स्ट इक्जाम्पल हेरौँ, त्यसमा म हिन्ट्स मात्रै भन्छु विद्यार्थी भाइ बहिनीलाई।